ज्ञान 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 ज्ञान।
विश्व ध्यान दिवसको अवसरमा आइतबार रामधुनी नगरका विद्यार्थी बालबालिकाहरूलाई ध्यान र योग सम्बन्धी अभ्यास गराई महत्व बारेमा सचेतना कार्यक्रम सम्पन्न गरेको छ। रामधुनी वडा नम्बर 4 स्थित रामधुनी माध्यमिक विद्यालय लालपुरको खेल मैदानमा मेयर शंकरलाल चौधरी संगै विद्यार्थी बालबालिकाहरूलाई ध्यान र योग सम्बन्धी अभ्यास गराउँदै कार्यक्रम सम्पन्न गरेको हो। रामधुनी वडा नम्बर 4 वडा कार्यालय लालपुरको आयोजना र जीवन विज्ञान रामधुनी प्रयोगशाला र रामधुनी माध्यमिक विद्यालयको सहकार्यमा ध्यानको विविध पक्ष र नियमहरूको बारेमा जानकारी गराएका छन्। केन्द्रीय प्रशिक्षक बालिका भट्टराई र अनिता बराल काफ्लेले ध्यान सम्बन्धी अभ्यास गराएका छन्। संयुक्त राष्ट्रसंघले डिसेम्बर 21 तारिखलाई विश्व ध्यान दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। त्यसै अनुसार नेपालमा पनि ध्यान दिवस मनाउँदै आएको छ। संयुक्त राष्ट्र संघको महासभाले योग र ध्यानलाई स्वास्थ्यका लागि पूरक उपायका रूपमा स्वीकार गरेका छन्। गत वर्ष डिसेम्बर 7 तारिखमा संयुक्त राष्ट्र संघले डिसेम्बर 21 तारिखलाई आधिकारिक रूपमा विश्व ध्यान दिवसको मान्यता दिएको थियो। 11 वर्षको निरन्तर प्रयासपछि राष्ट्रसंघले ध्यान दिवसलाई मान्यता दिएको हो। सन् 2014 देखि नै यो प्रस्ताव अघि बढाइएको थियो। गत वर्ष डिसेम्बर 7 मा राष्ट्रसंघको महासभाले नेपाल सहित 18 देशको प्रस्ताव पारित गरेपछि ध्यान दिवस मनाउन थालिएको हो। रामधुनी वडा नम्बर 4 का वडाध्यक्ष कमल कार्कीको सभाध्यक्षतामा आयोजित कार्यक्रममा ध्यानले विद्यार्थीलाई एकाग्रता गराई अध्ययन अध्यापनमा सहयोग मिल्ने, शारीरिक स्वास्थ्य र मन शान्तिमा भूमिका खेल्ने, कुनै पनि लिएको लक्ष्य प्राप्तिमा ध्यान एकीकृत गरी सहजता मिल्ने भएकाले मानव जीवनमा ध्यानको अतुलनीय महत्व बारेमा वक्ताहरूले प्रश्न पारेका छन्। विश्व ध्यान दिवस तथा योग अभ्यास कार्यक्रम मेयर चौधरीले उद्घाटन गरी सुरु गरिएको थियो। उहाँले कार्यक्रमलाई उद्घाटन गर्नुहुँदै ध्यान र योग शारीरिक स्वास्थ्य र मन शान्ति लगायत समग्र सृष्टि स्वास्थ्यको कामना गर्ने भएकोले रामधुनी नगरपालिकाबाट ध्यान जागृतका लागि बजेट तथा कार्यक्रम विनियोजन गर्ने प्रतिबद्धता गर्नुभएको छ। रामधुनी मन्दिरको ऐतिहासिकता र यसबाट गर्न सक्ने धार्मिक पर्यटनको बारेमा उहाँले आफ्नो धारणा राख्नु भएको छ।
दोस्रो विश्व ध्यान दिवसको शुभ उपलक्ष्यमा आज रामधुनी नगरको 4 नम्बर वार्डको लालपुर अर्थात् रामधुनी माविको प्राङ्गणमा यो आयोजना भइरहेको छ।
ध्यान र योगको बारेमा जानकारी दिनुहुँदै केन्द्रीय योग प्रशिक्षक बालिका खड्का भट्टराईले राष्ट्र र आफ्नो क्षेत्रको महत्वलाई पहिचान बनाउन सक्ने भएकोले यसमा चासो र ध्यानको आवश्यकता रहेको जानकारी दिनुहुँदै आफ्नो धारणा व्यक्त गर्नुभएको छ।
योग भनेको के हो हामी सबैले जान्नु जरुरी छ। वास्तवमा योग यो दुई अक्षरले बनेको शब्दले के जनाउँछ भन्दा जोड। के जोड्छ त योगले? प्रश्न गर्नुहोस् भाइ बहिनीहरू, के गर्छ योगले? योगले स्वास्थ्य जोड्छ, योगले शान्ति जोड्छ, योगले सफलता जोड्छ, योगले हरेक कामलाई उत्कृष्ट बनाउँछ। योग सम्मतौ उच्यते, योगले सबै दुःखहरूलाई निरोध गर्छ। योग चित्तवृत्ति निरोध, योगले हाम्रा विचारहरूमा दुईटै विचार आउँछन्, सुख दिने विचार, दुःख दिने विचार, दुईटै विचारहरू छन्, तर त्यो दुःख दिने विचारहरूलाई निरोध गर्ने कामै योगले गर्छ। अब हाम्रो जीवनको अभिन्न अङ्ग योगलाई बनाऊ।
कार्यक्रममा ध्यान र योग सम्बन्धी धारणा राख्नुहुँदै वडाध्यक्ष कार्कीले ध्यान र योग शिविर सबैको घरमा पुर्याउन हामी सबै जनप्रतिनिधिहरूको सकारात्मक भावको कामना गर्दै सुन्दर समाजको कामना गर्नुभएको छ।
रामधुनी नगरपालिका सम्पूर्ण रामधुनीमा रहेका सबै वडा कार्यालयहरू, हामी सबै रामधुनीका जनप्रतिनिधिहरू योग र ध्यान प्रति सकारात्मक भावका साथ सम्पूर्णका घर घरमा यी चिजहरू पुगोस् र सुन्दर समाजको निर्माण होस् र सबैमा शान्ति र समृद्धि आओस् भन्ने शुभकामना दिन चाहन्छु।
वडाध्यक्ष कार्कीले योगबाट सबैमा शान्ति र समृद्धि ल्याउन सक्ने समेत सुझाव दिँदै धारणा व्यक्त गर्नुभयो। सो कार्यक्रममा रामधुनी माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केशव खड्का, प्रधानाध्यापक ठमिन्द्र बास्तोला, योग प्रशिक्षक जङ्गबहादुर राउत, घनश्याम माझी, दीपक बराल, कृष्ण नेपाल लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। यसैगरी रामधुनी मा.वि.लालपुर, लालपुर ग्रीन एकाडेमीका विद्यार्थी, बालबालिका, युवा विद्यार्थी, ज्येष्ठ नागरिक, शिक्षकहरूको सहभागिता रहेको थियो।